यता अहिले एक यता फर्काएर यसैलाई अगाडि बढाउनु पाए।
नगरिकन हिँड्न त।
सबैको एउटै सपना, नशामुक्त समाजको कामना।
लाइन किन बिगारेको?
कुरा यहाँहरू सबैलाई अवगत गराउने उद्देश्यका साथ यो सचेतना र्याली आयोजना गरिएको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु।
भरतपुर-२ बनाउँछ नमुना। विद्यालयको 100 मिटर वरपर।
बिक्री वितरण र प्रयोग गर्न नपाइने बेहोरा अवगत गराउने उद्देश्यका साथ यो वितरण सम्बन्धी ऐन।
समाजको कामना।
आज यो पहिलो दिन जुन हामीले यो आज विशेष गरी यो सानो बालकुमारीको प्राङ्गणमा यो जुन हलमा यो जुन ग्राउन्डमा बसेर।
रेड कर्भ, त्यसपछि इको कर्भका सहभागी कृपया पछाडि आउन म अनुरोध गर्दछु। Eco curve.